हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अमेरिकी सेनाका जनरलको भ्रमण भयो, एसपीपीका सम्झौताका कुरा उठे, संसदभित्र बजेटका चर्का बहसहरू अहिले पनि उठिराखेका छन्। जुन तपाईँ 4-5 दिन एक हप्ताको भ्रमणमा बाहिर जानुभयो, त्यो बिचमा काठमाडौँमा धेरै खालका बहसहरू उठेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यहाँ पनि पुरानै स्वरूप दोहोरिएको बाहेक मैले नयाँ कुरा त्यस्तो केही पनि पाएको छैन। अझ नग्नता, उद्दण्डता, अझ राष्ट्रविरोध, अझ विदेशी चासो र हस्तक्षेपको प्रवर्धन, विकृत एउटा र भद्दा मनोदशा बाहेक नयाँ कुरा मैले केही पनि यो बिचमा भएको म भन्न ठान्दिनँ। किनभने जस्तो यो बजेटभित्र हस्तक्षेप गरियो रातिको बेला भन्ने कुरा छ, त्यसलाई एउटा विषय बनाएको पाएँ मैले। त्यसपछि यो एसपिपीको कुरालाई पनि विषय बनाएको पाएँ मैले। अमेरिकी जनरलहरूको भ्रमणको कुरालाई पनि विषय बनाएको पाएँ मैले। अब यो सब मैले देख्दाखेरि नयाँ कुरा केही पनि छैन। हिजो पनि बजेटभित्र अर्थ मन्त्रालयभित्र यही कुरा गर्थे। तहिलेको र अहिलेकोमा फरक के हो भने अझ नाङ्गो र भद्दा किसिमले यिनीहरू आउन थाले। किन गुरिल्लाहरूले अर्थ मन्त्रालय क्याप्चर गरेको हुनाले अब उनीहरूको त हेपाहा मनोवृत्ति हुन्छ, उनीहरूले त्यो गर्नु स्वाभाविकै थियो। एमाले अलिकति सुलसुली किसिमको भएको हुनाले सुलसुले जस्तो त्यो धन्दा गर्थ्यो। काङ्ग्रेस अलि ब्युरोक्रेटिक मनोवृत्तिको भएको हुनाले स्तरीय ढङ्गले त्यो अपराध गर्थ्यो। तर यसको सार त एउटै हो, राष्ट्रविरोध, राज्यको ढिकुटी लुट्ने, अनि विदेशी स्वदेशी पुँजीपतिहरूलाई पोस्ने, अनि आफू स्रोत जम्मा गरेर पैसा बाँडेर चुनाव जित्ने, आफू धनी मानी हुने, यसको सार भनेको त त्यही हो। त्यो सारमा त अहिले पनि केही भिन्नता छैन। त्यसपछि यो विदेशीहरूको आउने प्रक्रिया अब यो पनि कुनै नयाँ छैन। कहिले चाहिँ जस्तो राजाका पालामा पनि आउँथे होला, तर उनीहरू अलिकति गोप्य ढङ्गले, अलिकति हैसियतले, अलिकति मिलाएर, जस्तो 15 सालकै संविधान पनि सर आइभर जेनिक्स भन्ने ब्रिटिसरले बनाइदिएको हो। इन्टायरली बेलायती राजतन्त्रको मोडलमा त्यो छ। खालि सङ्कटकालीन अधिकार मात्रै त्यहाँको भन्दा पृथक थियो। आखिरमा त्यसैलाई प्रयोग गरेर राजा महेन्द्रले 17 साल घटाइदिए। तर त्यो संविधान ड्राफ्ट गरेको पनि यिनीहरूले होइन, तिनीहरूले नै हो। अहिलेको संविधान पनि तिनीहरूले नै बनाएको हुनाले यस्तो भएको भन्ने छ। नेपाल धर्म राज्यबाट धर्मनिरपेक्ष भएको कुरा यिनीहरूलाई थाहै थिएन भनेर उनीहरू अहिले आफै भनि नै राखेका छन्। अनि यो सब कुरामा नयाँ के छ र? जहाँसम्म एसपिपीको कुरा छ, एसपिपीलाई लिएर चाहिँ अलिकति यिनीहरूले हामीलाई अझ नेपाली नेपाली बिचमा मनोमालिन्य दिग्भ्रमित गर्ने तिर लानमा अझ विकृत र भद्दाकरण गर्दै गरेको त्यो मैले पाएँ। तर म चाहिँ अलिकति अलिकति चिप्लिहालेछु। म चाहिँ त्यो सबै हेर्दाखेरि यो यसको कर्ता एमाले हो भन्ने इम्प्रेसन मैले बनाउँदै थिएँ। ईश्वर पोखरेलको कुरीलाई पनि मैले देखिरहेको थिएँ, होइन? त्यो हिसाबबाट पनि मैले वास्तवमा यो एमाले नै चिप्लेछ भन्ने जस्तो लागिरहेको थियो। अब अहिले 24 घन्टापछि बादल अझ फाटिसक्दा के देखा पर्यो भने यो वास्तवमा गरेको थियो सुशील कोइरालाको पालामा काङ्ग्रेसले नै, र उल्लेखनीय यसमा हात थियो प्रचण्डको, र प्रचण्डले आफै यो केपी ओलीले गरेको भनेर खुल्लम खुला त्यो डाकाको शैलीमा भनेको त्यो पनि मैले सुनेको थिएँ। अब प्रचण्ड जस्तो नेताले त्यत्रो झुट त होइन होला भन्ने पनि मलाई इम्प्रेसन पर्यो। अब अहिले जसरी बादल फाटिसकेपछि जे देखिँदैछ, मैले एमसिसीको हकमा जे भनेको थिएँ यसमा पनि त्यही सिद्धान्त लाउनु सबभन्दा उचित भन्ने कुरा चाहिँ मैले भन्न छोडेको थिइनँ। अहिले पनि एमसिसी कसले गरेकोमा यिनीहरू गएका छैनन् नि।
तर तपाईँ जानुभयो त्यो माओवादीले गरेको भन्ने कुरा विगत स्थापित भइसक्यो, त्यो आइसक्यो।
म एक्लै परेँ नि, म एक्लै परेँ। अहिले पनि यिनीहरूले
त्यो माओवादीले गरेको, बाबुराम भट्टराईले गरेको, त्यसको अध्यक्ष प्रचण्डजीको निर्देशनमा यी कामहरू भएका हुन्। प्रचण्ड बाबुराम यसमा मुख्य रूपमा संलग्न छन् एमसिसीमा भन्ने कुरा त सार्वजनिक रूपमै छर्लङ्गै भयो नि डाक्टर साहब। अहिले
अब उनीहरू मान्छन् कि मान्दैनन्, मान्नु पर्ने। सच्चाइ नमान्ने नेपालीहरूको एउटा अर्को गलत प्रवृत्ति छ, वास्तविकता नमान्ने।
नमान्नु एउटा कुरा हो, सत्य चाहिँ माओवादीले गरेको भन्ने कुरा त छर्लङ्गै भइसक्यो अहिले।
अब एसपिपीको हकमा पनि सबैले क्लियर के हुनु पर्यो भने यो काङ्ग्रेसले गरेको हो, क्लियर हुनु पर्यो। एमसिसी माओवादीले गरेको, यो काङ्ग्रेसले गरेको र नै उनीहरूको गठबन्धन भएको, यो बुझिदिनु पर्यो जम्मैले। अब एमाले त बिचरा निरीह छ होइन, पैसा भए भइहाल्छ, प्रेमाले रामकुमारी यो सब पैदा गर्ने त एमाले नै हो नि त। त्यस्तो हो नि त यो एमाले भन्ने त। त्यस कारण उसँग बुद्धि छैन, विवेक प्रयोग गर्दैन। अब फलस्वरूप माधव नेपाल झलनाथ जस्ता मान्छेले आफूले निर्माण गरेको पार्टीलाई त्यस प्रकारले विभाजनको चाहिँ एउटा घेरामा खालि एउटा प्रेमालेहरूको लागि, रामकुमारीहरूको लागि भनेपछि उनीहरू कति बुद्धिका मान्छे हुन् भन्ने कुरा त छ्याङ्गै छ नि। अझ चाहिँ के भने 6-6 महिनाको लागि मात्रै यिनीहरूले यो मन्त्री पद भन्ने दिएको कुरा पनि यिनीहरूले नै स्वीकार गरे।
सार्वजनिक भयो।
6 महिनाका लागि पार्टी फुटाउने विरोध कतिवटाहरूले के मान्छे हुन् यिनीहरू भन्ने कुरा त मैले भनिरहनु परेन नि। त एमाले भनेका त्यस्ता मानिसहरूको जमघट हो, त्यहाँबाट आशा गर्ने कुरा त केही पनि रहेन। त यसो भएको हुँदा प्रश्न के नेपाली जनताले हुनु पर्यो भनेदेखि यो गठबन्धन, अब चित्रबहादुर केसीहरूको अनौठो छ नि त भूमिका, यो सब चित्रबहादुर सुन्छन्, बुझ्छन्, देख्छन्, देख्दैनन्। उनीसँग मैले जति सहकार्य गरेको छु उनले यो पटक्कै बुझ्दैनन्, पुरै विवेक गुमाइसकेको छ उनले। तर कार्यकर्ता त सबका सब मूर्ख होइनन् होला नि त।
एमसिसीमा हामीलाई मुछेर हेर्नु हुँदैन, एसपिपीमा हामीलाई मुछेर हेर्नु हुँदैन, गठबन्धन छुट्टै हो, यिनीहरू यो सम्झौता छुट्टै हो भनिरहेछन् चित्रबहादुर।
त्यसो भने माधुरी दीक्षितको कुरा गरौँ, योमा डिबेट गर्नु केही अर्थ छैन।
चित्रबहादुर त त्यसो भनिरहेछन्।
त्यस कारण मैले भने कति के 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 सम्झाउने हो।
हिजो मात्रै मैले कुरा गरेको, उनी त्यही भनिरहेछन्।
अनि अनि
विरोधीहरूले हामीलाई मुछेर हेर्ने, देशद्रोहीहरूले हामीलाई त्यसरी मुछेर प्रचार गरे विरोधीहरूले भनिरहेछन् उनी।
त्यसो केही उपाय छ त? हामीले बुझेको त गठबन्धनमा छौँको मतलब नीतिगत संलग्नता हो, होइन भने त्यसो भने माओवादीसँग हिजो उनीहरूको केमा विद्रोह हो त? कत्रो दुधका थिए त माओवादीहरूलाई हिजो उनीहरू। त्यो चिज हामी गर्न सक्दैनथ्यौँ। वामदेवहरू माओवादीलाई मारेर सिद्ध्याउनुपर्छ भन्थे, अनि शेरबहादुरहरू प्रचण्डको टाउकाको मूल्य तोक्थे। त्यसो भने केही त्यसको सापेक्षता छैन, त्यसको केही अर्थ छैन त्यसको।
डाक्टर साहब, यो इतिहास छँदैछ, उहाँहरूको भूमिका भोलि पनि थप यी विषयहरू देखिनेछन्। जवाफ दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ, भोलि जवाफ दिनुपर्ने छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले विषय सबभन्दा संवेदनशील विषय भन्छन् मान्छेहरू, यो विषयमा सेनालाई गिजो लियो र भीम रावलहरूले सेनापतिलाई राखेर हिजो थर्काइराखेका थिए। अहिले भीम रावलजीहरूले उठाइराखेको विषय, सेनापतिले राखेको धारणा र यसमा प्रत्यक्ष सेनालाई फ्रन्ट लाइनमा ल्याएर यो एसपिपी सम्झौताको सवालमा बहस उठिराखेको छ। यो कस्तो खालको विषय हो? यसमा सेनाको भूमिका कस्तो देख्नुहुन्छ? दलका नेताहरूले उठाएका आवाजहरूलाई कसरी हेर्नु भएको छ यो विषयमा? यो बिचमा अहिले उठेका जसरी उठिरहेको छ विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यिनीहरूले
विशेष गरी मैले सेनाले उठाइराखेको विषय, किन सेनालाई फ्रन्ट लाइनमा फ्रन्टमा ल्याएर यो बहस उठाइएको छ भन्ने विषय मैले तपाईँसँग जिज्ञासा।
चाहिँ कूटनीति सिद्ध्याए, यिनीहरूले विश्वविद्यालय सिद्ध्याए, यिनीहरूले कर्मचारी सिद्ध्याए, यिनीहरूले अदालत सिद्ध्याए, यिनीहरूले प्रहरी सिद्ध्याए, अलिकति बाँकी त यही सेना भन्ने थियो।
अदालत पनि सिद्ध्याए,
अब यो सेनाको विषयमा बोल्न त मलाई नै म आफू व्यक्तिगत कुरा गर्दा 50% म आफूलाई डरै लाग्थ्यो, किन धुलाइहाल्थ्यो लगेर। हामी देखेका छौँ सङ्कटकालको बेला चोक चोकमा मान्छे कुट्दै हिँड्थ्यो यो सेना भन्ने देखिरहेको थियौँ हामी। एउटा त 50% त डरै थियो। दोस्रो सबै संरचना सिद्धिए, यो पनि सिद्धिआयो भने त हामी नै नाङ्गा बुङ्गा हुन्छौँ, यो हाम्रो देशको सेना हो, यो गर्नु हुँदैन भन्ने 50% मलाई पनि लाग्थ्यो। तर यसले गरेको ज्यादती, यसभित्रको भ्रष्टाचार, यसभित्रको व्यथितिबाट हामी बेखबर थियौँ भन्ने कुरा त कहिले पनि होइन नि। त्यसकारण सेना यहाँसम्म आयो। अब मलाई लाग्छ मान्छेले प्रश्न उठाउँछन् यो के हो, यो के गर्छ।
उठाइसके। राजेन्द्र छेत्रीको विषयमा सामाजिक सञ्जालमा हेरि नसक्नु आलोचना छ अहिले पूर्व प्रधान सेनापति।
अब मलाई एकदम दुःख लाग्छ यो भन्नुपर्दा, यस्तो नहुनु पर्थ्यो। मसँग कुनै शब्दै छैन के भन्ने अब यिनीहरूलाई। तर यिनीहरूको पहिचान चाहिँ यही हो। अब नाङ्गे यति हो मैले देख्दा, मलाई लाग्छ यति मात्रै भन्नु उचित हुन्छ होला। हामी रुक्माङ्गद कटुवाल पनि चिन्छौँ, हामी राजेन्द्र छेत्री पनि चिन्छौँ, अर्को त्यो कोनि के गौरव शमशेर कि के भन्ने थियो, उनको नागरिकतै नेपाली हो कि होइन भन्नेमा प्रश्न उठाएको केशर विष्टले मैले नै सुनेको थियो, जसको 3 पुस्ते विदेशी छ त्यो कसरी नेपाली सेना हुन्छ समेत पनि भनेकै थियो। यो चोकमा मलाई कुटाउने कुरा हो, यो अहिलेसम्म कुटे खाएको छैन, नगरौँ बाबु योभन्दा बढी। उनीहरूले आफै मूल्याङ्कन गरून् उनीहरू को हुन्।
डाक्टर साहब, यो पाटो ठिकै छ, सेना पनि अब अगाडि आइराखेको छ। यो विषयले सेनालाई यो विषयले कहाँसम्म धकेल्छ भन्ने कुरा चाहिँ सोचनीय छ। सेनापतिको ओठतालु सुकेकै देखिन्छ जवाफ दिने ठाउँमा हिजो। उहाँ कसरी जवाफ दिनुहुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ त्यो एउटा ठाउँमा छ। अपरिपक्व विज्ञप्ति पनि जारी भएका छन्। यी विषयहरू छँदैछन्। त्यस्तै विषय मन्त्रीहरूको हरकतमा पनि जोडिएको छ अहिले। प्रेम आले नेपाली समाजले सुन्न नसक्ने खालका शब्दहरू एउटा निजामती एउटा कर्मचारीमाथि, पदीय जिम्मेवारीमा बसेका अधिकारीहरूमाथि मुख छाड्ने, हात छाड्ने काम गरेका छन्। भिडियो भाइरल भइरहेको छ। तर मैले सीसीटीभी फुटेज हेरौँ, मैले केही पनि गरेको छुइनँ, हातपात गरेको छुइनँ भनेर लाज बचाएर उनी फेरि यस्तो जवाब दिन पनि सक्छन्। अब यो एकातिर अर्को प्रदेशमा मन्त्री विमला ओलीको हालत त्यस्तै छ। यी मन्त्रीहरूका तहबाट आएका यी घटनाक्रमहरूलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? प्रेमीका घरमा गएर प्रेमीकी स्वास्नी कुटिराखेकी छिन् एउटी मन्त्री, अर्का मन्त्री मुनपरी मुखमा आएको जति बोल्छन् र हातपात पनि गर्छन्, अझ गोली हानिदिन्छु भन्ने अडियो छ उनको, म तँलाई गोली हानिदिन्छु भनिरहेछन् उनी। यो यस्तो खालको उदण्डता किन विकास भइराखेको छ र यो नियन्त्रण गर्न पार्टीहरू किन सकेका छैनन्? जस्तो जनार्दनको राजीनामा गराउन प्रचण्डले सकेनन्, मागे तर राजीनामा प्रचण्डभन्दा पार्टीभन्दा शक्तिशाली जनार्दन देखिए, माधव नेपालभन्दा शक्तिशाली आले देखिए, सबैभन्दा झनै शक्तिशाली चाहिँ महिला विमला ओली देखिएन्। यस्तो किन हुन्छ, किन भइराखेको छ? यो के का यसका पछाडि केले काम गरिराखेको छ? यो के को सङ्केत हो बताइदिनुहोस् त।
अब सबभन्दा कमजोर महिला भएको हुनाले महिलाबाट नै थालौँ, किनभने प्रेम आलेबाट थाल्यो भने त फेरि बाटैमा गोदाइ खाइन्छ। अब किन मैले बढ्ता भइसक्यो भन्ने जस्तो लाग्दा लाग्यो मलाई आजभोलि, किन तपाईँहरूले सोधिदिनुहुन्छ, मनमा लागेको कुरा मैले भनिदिनु पर्ने हुन्छ, त्यो उनीहरूलाई प्रिय लाग्दैन। हामीले मन्त्री पदमा मात्रै चासो जाहेर गरेको, प्रेम आलेमा चासो जाहेर गरेको होइन, तर उनीहरू बुझ्दैनन्। एक कुरा महिलाबाट थाल्दाखेरि जो 17 सालको घटना भएको थियो, महिलाकै मार्फत 17 सालको पूर्वाधार बनेको थियो भन्ने छ र एउटै महिलालाई तीनटा नेताले प्रयोग गर्थे भन्ने छ, महेन्द्र, बीपी, डाक्टर तुलसी गिरी। त्यसको पराकाष्ठा 17 साल हो भन्ने छ। अब यो विमलादेखि यो क्याबिनेटमा भएका मन्त्री र पूर्ववर्ती महिला सबै मन्त्रीहरूको कहानी अलमोस्ट यही हो जस्तो लाग्छ मलाई। र यो नगरिकन कुनै पनि महिला नेत्री विमला, के अरे तिनको नाम विमला ओलीको स्ट्याटसमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दैन।
ओली
नत्र भने त 101 योद्धा महिलाहरू छन् यहाँ। थम्माया थापालाई 5 महिनामा ओलीले नै निकालिदिए, गरी खानै सक्दैन नि महिलाले त्यहाँभित्र त, किनभने हो यो भूमिकामा महिला त्यहाँ उभिनुपर्ने माखे साङ्लो खडा गर्छन् यिनीहरूले। अब महिलालाई योभन्दा बढी भन्दा फेरि महिलाको अपमान होला, मातृशक्ति हो, आमाहरू हुन्, उनीहरूले नै हामीलाई जन्माए, उनीहरू बिना हाम्रो कल्पना गर्न सकिँदैन। दुर्भाग्य महिलाहरूलाई यिनीहरूले लिलाम गरे, बजारमा पठाए। अब ती महिलाको त यो विवाद योभन्दा पहिल्यै भइआएको, त यस्तो विवादास्पद महिलालाई मन्त्री बनाउनु हुन्छ कि हुँदैन भनेर त प्रचण्डहरूले नै सोच्ने कुरा थियो नि त। तर उनीहरू त्यसरी सोच्दैनन्, किनभने 17 सालको प्रकरण मैले भनि नै हालेँ। जहाँसम्म प्रेम आलेहरूको कुरा छ, अब यो प्रेम आले भन्दा पनि माधव नेपालसँग जोडिएको कुरा छ। किन माधव नेपाल यति बढी लाचार छन्? प्रेम आलेले नै भनिसकेको छ कि म 6 महिनाको लागि मन्त्री भएको हुँ, फेरि केले रोक्यो त यिनीहरूलाई 6 महिनामा फिर्ता बोलाउन? त्यसकारण मैले जगन्नाथ कतिवटा हुन् क्यारे कता उदयपुरका, तिनको यसका प्रवक्ता छन् अहिले। त्यो अब सोसियल मिडिया फेरि यहाँ त कसैलाई पनि भर गर्न सकिँदैन, समस्या क्या अहिले नेपालको समस्या। तर सोसियल मिडियाको एउटा शीर्षक मैले के देखिरहेको थिएँ भने धेरै चाँडो हामी एमालेसँग मिल्दैछौँ, योभन्दा अर्को यससँग कुनै विकल्प छैन। जे उनीहरूले अपराध गरे त्यो अपराधको लागि पश्चाताप गर्नुपर्छ र थपक्क नफर्केर। अब त उनीहरूलाई थाहा भयो होला ओलीले किन प्रेम आलेलाई मन्त्रीबाट हटाएको, अब त थाहा भयो होला नि त। मलाई त्यही बेला भनेका थिए ओलीले यो कुरा, तर मैले त्यो कुरा आज मात्रै डिस्क्लोज गर्दैछु। एक वर्ष थामेँ मैले यो कुरा, त्यही बेला भनेको थियो ओलीले यो कुरा, यस त्यही बेला भनेको थियो मलाई।
यस्तो खालको प्रवृत्ति छ भनेर भनेपछि केपी ओली मान्छे चिन्न सक्ने खालका नेता हुन्?
त्यो देखियो नि, उनी त चिन्छन् चिन्थ्यो त म भन्न सक्दिनँ, किनभने उनी पनि गुटबाज हुन्, उनी पनि न्याय प्रयोग गर्दैनन्, विवेक प्रयोग गर्दैनन्, त्यो त अनेक प्रकारले देखाएकै छ। तर यो कुरा चाहिँ उनले मसँग नै गरेका थिए। मान्छेले थाहा पाउँछन् किन मैले प्रेम आलेलाई त्यहाँभन्दा बढी गर्न सकिनँ भनेर। अब अहिले त समयले के सिद्ध गरिसक्यो भने प्रेम आले के हुन्, यति खतरनाक लाग्न थाल्यो मलाई अहिले, मैले नै बागबजारमा कुटे खान्छु कि जस्तो लाग्न थालिसक्यो। जहाँ मन्त्री त्यो तहको हुन्छ भने, तर केही पनि हामी प्रेम आलेलाई भन्दैनौँ, किनभने हामी त्यो जोखिम लिन तयार छैनौँ। खबरदार माधव नेपाल एन्ड झलनाथ, तिमीले साह्रै ठुलो अपराध गरेको छ नेपालको राजनीतिमा। योभन्दा बढी गर्यो भने तिमीहरू कहिल्यै खुट्टा उठाउन लायक हुने छैनौ। यो प्रवृत्तिलाई जो तिमीहरूले विकास गर्यौ, तिमीहरूबाट भएको सबभन्दा ठुलो अपराध हो यो। क्रान्ति त तिमीहरूले सिद्ध्याइ नै हाल्यौ, तर योभन्दा खतरनाक तरिकाले माओवादीहरूले सिद्ध्याएको हुनाले तिमीहरूले त पहिल्यै सकिसकेका थियौ आफूलाई के हिसाब भएर तिमीहरूको त इतिहासमा के स्थान हुन्छ, तिमीहरूको केही पनि स्थान हुँदैन। कि हामी कम्युनिस्ट छैनौँ, हामी त्यसबाट धेरै पर गइसकेका छौँ, हामीले पदको लागि यो सब गरेका हौँ भनेर खुल्लम खुल्ला भन। संसदीय राजनीति ल्याइहाल्यो, अभिव्यक्ति स्वतन्त्रता भइहाल्यो, राजतन्त्र हटाइहाल्यो, यति त प्राप्त तिमीहरूले नै गरेका छौ। तर तिमीहरूले के यतिको लागि यो सब गरेका थियौ, के का लागि यो सब गरेका थियौ त? त्यसको उत्तर त इतिहासलाई दिन बाँकी नै छ। त्यसकारण नाङ्गिनुभन्दा अगाडि अलिकति कट्टुसम्म भए पनि लगाएको देखिन्छ, त्यो कट्टुबाट पनि तिमीहरू निर्वस्त्र हुनबाट बच्ने हो भनेदेखि तिमीहरूले योभन्दा अगाडि आफूलाई लानु हुँदैन। यी तिमीहरूले संयमतापूर्वक चाहिँ रोकेर राख्नुपर्छ। अब छनौट तिमीहरूको, हामीले त एउटा सिनारियो देखाइदिने मात्रै हो। अब कुन तिमीहरूलाई ठिक लाग्छ गर, तर ढिलो नगर। मैले देख्दा अझ अगाडि जान्छन् रामकुमारीहरू, अझ अगाडि जान्छन् प्रेमालेहरू। विरोध खतिवड़ाले के गर्ने हुन् भोलि भन्न सकिँदैन। यो समूह नै दलबदलुमा जाने हो कि त्यो पनि भन्न सकिँदैन। अनि के प्राप्त भयो त माधव नेपाल र झलनाथहरूलाई? जगन्नाथले बरु ठिक भने हामी चाँडै एमालेसँग सहकार्य गर्छौँ अथवा मिल्छौँ। झलनाथ खनालले पनि वाम एकता के के भन्न थालि नै सके, तर ढिलो नगर साथी हो।
यसैमा कल्याण छ भन्ने तपाईँको सुझाव छ।
यसमा सबैभन्दा कल्याण यसैमा छ।
यो एउटा पाटो भयो डाक्टर साहब। यस्तै पाटो चर्चा अर्कातिर अहिले यी दलहरूले जस्तो खालको भूमिका र प्रवृत्तिहरू देखाएका छन्, नेताहरूको जुन खालको रवैया छ, सायद यस्तै कुराले होला जनता फ्रस्ट्रेसनमा छन् दलहरूप्रति, अविश्वास छ नेतृत्वप्रति, त्यसको उपयोग गर्न सकिन्छ कि भन्ने आशयबाट प्रेरित भएर हो या कुन विषयलाई बुझेर या के आवश्यकता महसुस गरेर हो अहिले भटाभट स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने लहर चलेको छ। अब आउने चुनावमा धेरै स्वतन्त्र उम्मेदवारहरू बन्ने सम्भावना देखिन्छ र त्यस्तै चर्चा डाक्टर सूर्यराज आचार्य, टेलिभिजनका कार्यक्रम प्रस्तोता लामिछाने भाइ लगायतका थुप्रै मान्छेहरू स्वतन्त्र उम्मेदवारी दिने तयारीको गरिराखेको देखिन्छ। यस्तो लहर किन आइराखेको छ र मान्छेहरू यस्तो लहर किन गरिराखेका छन्? यसलाई तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब? राजनीतिको कस्तो सङ्केत हो यो?
अब चित्रबहादुर केसीहरूको कुरा मान्ने हो भने त यो गणतन्त्रको लागि खतराको सङ्केत हो। आङ्काजीहरू पनि यही भन्थे, बालेन शाह भनेको दरबारिया हुन्, आदिवासीहरूको भूमिमा आएर मधेसको मान्छे कसरी निर्वाचित हुन सक्छ, यो कोरा कल्पना हो भन्थे। तर एक हप्तामै यो कुरा झुटो सिद्ध भयो। चित्रबहादुर केसीहरू आफ्नो आङमा जुम्रा चाहिँ देख्दैनन्, चारैतिर उनीहरू गणतन्त्र मात्रै देख्छन्। आफूले के गरेर आफ्नै हरकतले, स्वास्नीवादी चिन्तनले, नातावादी चिन्तनले, आफ्नो भ्रष्ट आचरणले गणतन्त्रलाई चुनौती दिएको छ भन्ने कुरा मान्दैनन् उनीहरू। भिन्न मतलाई, पृथक सोचलाई मात्रै उनीहरू गणतन्त्रको खतरा देख्छन्। तर मैले देख्दाखेरि यो चाहिँ दुई तिनवटा कुरा यसमा छन्। पहिलो कुरा त प्रतिक्रिया हो यो, दोस्रो कुरा असन्तुष्टि हो, तेस्रो कुरा नेतृत्वको असफलताबाट कुण्ठा बोकिरहेका जनताहरूले दिएको परपीडक मानसिकताको प्रतिक्रिया हो यो। अब मैले यो सब कुराको समष्टि, यो कथित स्वतन्त्रहरूको लहरलाई कसरी सैद्धान्तिक गरेर व्याख्या गर्न गइराखेको छु भनेदेखि सोसियल मिडिया हेर्दाखेरि हिजो दलमुखी अतिवाद देखिन्थ्यो भने अहिले स्वतन्त्रमुखी अतिवाद देखिन थाल्यो। स्वतन्त्र प्रवृत्तिमाथि चाहिँ थोरै पनि प्रश्न उठायो भनेदेखि जाइ लागिहाल्ने, त्यो मैले देखेपछि यिनीहरूमा तात्विक भिन्नता केही पनि रहेनछ भन्ने मलाई बिस्तारै म त्यतातिर सोच्दैछु। तर यिनको तुलनामा नेताहरूले गरेको अपराध कति गुणा माथि, कति गुणा माथि भएको हुनाले यिनीहरूलाई एक वर्ष चाहिँ बेनिफिट अफ डाउट दिउँ भन्ने मेरो पोजिसन छ। अहिलेको अहिले त केही पनि काम गर्न सकिँदैन। मै कहीँ गएँ, अहिलेको अहिले म के गर्न सक्छु? त्यहाँ संरचना बनाउनु पर्यो, संयन्त्रलाई हेरफेर गर्नु पर्यो, बुझ्नु पर्यो, नीति ल्याउनु पर्यो, नीति तल लैजानु पर्यो। त्यो प्रतिरोध हुन्छ तीको ती, समय त लाग्ने नै भयो नि त।
होइन, लाग्ने भयो स्थानीय निकायको तहमा त्यो कुरा छँदैछ। अहिलेको अहिले केही हुँदैन, समीक्षा गर्ने बेला भएको छैन। यी उम्मेदवारहरूले कसरी काम गर्दैछन्, कस्तो छ, के छ, ठिक छ कि छैन, यो भनेर हेर्ने समय भएको छैन। यो आम रूपमा बुझिएकै कुरा हो। तर अब आउने सङ्घीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी जसरी घोषणा हुँदैछन् नि, अहिले धेरैतिर यस्तो घोषणा भइरहेछन्। काठमाडौँ 4बाट अर्जुन प्रसाईले उम्मेदवारी घोषणा गरेका छन्। यसरी नै काठमाडौँ 3बाट रवि लामिछानेको कुरा आइराखेको छ। प्रचण्ड जहाँ उठ्छन् ती प्रचण्डसँग उठ्छु र प्रचण्डलाई डाँडा कटाइदिन्छु भनेर डाक्टर सूर्यराज आचार्यले सार्वजनिक रूपमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। यी घोषणाहरू केद्वारा प्रेरित हुन् भन्ने मैले डाक्टर साहबलाई सोधेँ।
होइन, यो त उनीहरूको, किनभने यिनीहरूले ज्यादती गरे
होइन, दुःखै नगरिकन मन्त्री हुने, सांसद हुने, ट्याक्क मन्त्री भइहाल्ने भन्ने खालको महत्त्वाकांक्षाको यो उपज हो या साँच्चै वैकल्पिक स्वतन्त्र एउटा खालको भूमिका मुलुकलाई आवश्यक भएको हो र त्यो प्रतिनिधित्व हामी गर्छौँ भन्न खोजिएको हो या यसका पछाडि अर्को केही धन्दा छ, के हो यो भन्ने विषय अहिले चर्चाको विषय छ।
होइन, यो त पहिलो त प्रतिक्रियाकै रूपमा यो आइराखेको छ। दोस्रो के भने बालेन शाह अथवा धरानको साङपाङ उनीहरूले त आफूलाई उभ्यायो नि त, त्यहाँ जनतालाई त्यहाँ त आकृष्ट गर्न त उनीहरू सफल भयो नि त। त जनअनुमोदित प्रतिनिधिहरूलाई त निषेध गर्ने हैसियत हामीसँग हुँदैन नि त। तर उठाइराखेको प्रश्न हामीले के थियो भने यिनीहरू कोन भन्ने कुराको सुनिश्चितता आजको महत्त्वपूर्ण प्रश्न बन्छ, जुन धनगढीमा देखियो। अलमोस्ट प्रवेशतिर छन् भन्ने सुनिँदैछ धनगढीको मेयर। अब बालेन शाहले अथवा साङपाङहरूले त्यो गर्दैनन् भन्ने सुनिश्चित नै त भइसकेको छैन नि त। गर्लान् तर सुनिश्चित नै भइसकेको त छैन नि त। त्यसकारण हामीले अन्धवेगबाट होइन, पर्खेर हेरबाट चाहिँ यो प्रवृत्ति र यी प्रतिनिधिहरूलाई पनि चनाखो भएर हेर्नुपर्छ र यसका लागि आलोचनात्मक सोच र चेत नै आजको लागि उपयुक्त प्रविधि हुन्छ भन्ने मेरो आफ्नो रिमार्क चाहिँ यो छ। तर म सोसियल मिडिया हेर्दा के देख्छु भने खबरदार बालेन शाहलाई हेरौला तिमीहरू, जसरी हिजो प्रचण्ड बाबुरामलाई हेरौला भन्ने सोच थियो त्यही ठाउँमा देखिरहेको छु। त्यो मैले बाबुरामबाट हुँदैन है, बाबुराम पोलिटिकल मान्छे होइनन् भन्थे नि, मलाई के मात्रै भनेनन् त यिनीहरूले, तर त्यो कुरा त सिद्ध भयो। अब यो जुन प्रवृत्ति अहिले आइरहेको छ, यो प्रवृत्तिलाई पनि हामी त्यसरी नै अतिवादी चिन्तनबाट हेऱ्यौँ भने फस्न सक्छौँ, जनता फेरि निराश हुन सक्छन्। यही कुरा रविन्द्र मिश्रको हकमा भयो। रविन्द्र मिश्रको हकमा यही होला कि भन्ने मैले प्रश्न उठाएको थिएँ नि त सुरुमा। अब कसैले भन्न सक्दैन वास्तवमा बालन शाहको हुन् भनेर भन्न सकिँदैन नि त, किन उनको पोलिटिकल क्यारियर छैन, पोलिटिकल विगत छैन नि। उनी त हुनसक्छ एउटा ट्यालेन्ट युवा हुन्, हुनसक्छ केही गर्छु भन्ने स्पिरिट पनि छ कि, हुनसक्छ केही भिजन पनि छ कि। अब त्यो त अब जितेर जनताले अनुमोदन गरिहाले, एक वर्ष त पर्खेर हेरिदिनु पर्यो नि त। आजैदेखि भएन, हुँदै भएन भन्न थालियो भने त फेरि पूर्वाग्रह हुन्छ। पूर्वाग्रह हुन्छ भन्ने नाममा फेरि जुन किसिमको अतिवाद अहिले सोसियल मिडियामा देखिएको छ, पत्रकारलाई लखेट्यो, लखेट्नै पर्छ यी पत्रकारहरू यस्ता हुन् भनेर थाले। अब पत्रकारको त धर्मै त्यही हो नि, जहीँ पनि पुगिहाल्छ। ककपिटमा पुगे हाम्रो ऋषि धमला, बारको केन्द्रीय कमिटीको बैठकभित्र पुगे नि त। त्यो त त्यहाँभित्र ककपिटभित्र पत्रकारले छिर्न दिनु, पत्रकारले छिर्न पाउने हो कि होइन, बारको बैठक भइरहेको बेलामा पत्रकारले छिर्न पाउने हो कि होइन भने गेटमा बस्ने मान्छेले हेर्नुपर्ने हुन्छ नि त। अथवा छिरिसकेपछि तिमी बाहिर जाऊ भन्न सक्नुपर्छ कि पर्दैन? तर यहाँ कोही काम गर्दैन, समस्या यो छ। गेटमा बसेको मान्छे काम गर्दैन, बन्दुक समाएको मान्छेले भोलि बन्दुक हानेन भने पनि मलाई त अचम्म हुँदैन, किन ऊ आफै फ्रस्ट्रेट छ। अब प्रहरीका आइजीहरू मुद्दामा लडिरहेछन्, अब कमान्डर इन चिफलाई हिजोबाट उनीहरूले सडकमा ल्याइदिए, प्रश्न उठाउन थाले ठाउँ ठाउँमा। त यो जुन मनोवृत्ति छ, यो मनोवृत्ति चाहिँ अत्यन्तै खतरनाक मनोवृत्ति हो। त्यसकारण हामी जम्मै जिम्मेवार हुनु जरुरी छ, हामी जम्मै जवाबदेही हुनु जरुरी छ। र महत्त्वपूर्ण कुरा चाहिँ के भने म अब आज भन्छु नेपालका राजनीतिक दलहरूलाई र राजनीतिक तरिकाले सोच्ने मञ्चहरूलाई हामीले राजनीतिक प्रणालीको सम्बन्धमा अब एउटै मत बनाउने बेला ढिलो भइसक्यो। अब योभन्दा ढिलो हामीले गर्नु हुँदैन। हामी कुन राजनीतिक प्रणालीमा उभ्याउन चाहन्छौँ आफैलाई, त्यो कुरामा अब हामीले ढिलो गर्नु हुँदैन। जस्तो प्रचण्डहरूको सैद्धान्तिक पक्ष के हो, एमालेको वैचारिक पक्ष के हो, उहाँहरू अहिले पनि साम्यवादको बाटोमा हो कि संसदीय व्यवस्थाभित्र नै उहाँहरूले नेपाल राष्ट्र र नेपाली जनताको कल्याण देख्नुहुन्छ, के हो त्यो कुरा? विप्लवहरू बल्ल विभाजित भएका छन्। मलाई लाग्छ अब उनीहरूको पनि यात्रा करिब करिब टुङ्गिएको छ। अरू अरू वाम दलहरूको पनि त्यही नै हो। जनतामा जान्छन्, एक भोट पाउँदैनन्, क्रान्ति गर्न अगाडि बढ्छन्, मान्छे मार्ने भन्दा अर्को त्यहाँ हुँदै सक्दैन। भनेपछि यो किसिमको सङ्क्रमणमा हामी कहिलेसम्म अल्मलिने त? यसमा पनि सुस्पष्टता चाहियो। अब मैले नै पनि भन्नुपर्छ भन्ने जस्तो लाग्न थाल्यो अब। र मैले जो आत्मवृत्तान्त लेख्दैछु, पछिल्लो आत्मवृत्तान्त, त्यो आत्मवृत्तान्तमा चाहिँ आफ्नो वैचारिक पक्षलाई स्पष्ट पार्ने मैले सोचेको छु र उदारवादी राजनीतिक प्रणालीको विकल्प अबको दुनियाँमा सम्भव छैन भन्ने ठाउँमा म उभ्याउँदैछु आफूलाई। अरूले पनि त्यो निर्णय गर्नुपर्छ। अब यो किचकिच मनभित्र पूर्णत पुँजीवादी, मन बाहिर पूर्णत सर्वहारावादी, अब यो दोग्लो र दोभाषे चरित्र, दुई अर्थी चरित्र अब सम्भव छैन। सब प्रष्ट हुनु पर्यो र हामी यही राजनीतिक प्रणालीमा कृत सङ्कल्पित भएर खडा हुनु पर्यो। अब त्यसपछि सम्पूर्ण संरचना र प्रणालीहरूलाई सुदृढ र सुनिश्चित गर्नु पर्यो। न्यायलाई न्यायको बाटोबाट चल्न दिनु पर्यो, प्रहरीलाई प्रहरीको बाटोबाट चल्न दिनु पर्यो, सेनालाई सेनाको बाटो चल्न दिनु पर्यो, कुटनीति त्यस्तै सुदृढ, सुनिश्चित र सुयोग्य व्यक्तिहरूको हातमा पठाउनु पर्यो र कसैले पनि विधिको शासनको उल्लङ्घन गरेको हकमा then and there कारवाहीको दायरामा ल्याउने। अब अहिले त फर्की फर्की पुराना सम्बन्धहरू उल्टाएर ल्याएर समाजलाई अझ गिजोल्ने, यहाँ पनि बलात्कार भयो, यहाँ पनि बहुविवाह भयो, यहाँ पनि महिला अपमान भयो, यहाँ पनि मानवाधिकारको उल्लङ्घन भयो, योमा विषय ल्याएर अझ समाजलाई गिजोल्ने, अझ सङ्क्रमणकालतर्फ लैजाने र कुनै गन्तव्य चाहिँ निर्दिष्ट नहुने। अब यस्तो बाटोबाट कहाँ पुगिन्छ? अब अन्त्यमा यिनीहरू सेना ठाउँमा आइपुगे। अब नङ्ग्याएर छोड्छन् यिनीहरूले सेनालाई, किनभने यसको ठिक छैन गतिविधि। त्यत्रो आफ्नो चाहिँ परमाधिपतिलाई कुत्ता मारे जस्तो मार्दा यो जिम्मेवारी मेरो होइन भन्ने यही सेना हो, कसको हो त त्यसो भने त्यो जिम्मा?
व्यापक प्रश्न उठिरहेछ, यस्ता थुप्रै प्रश्न छन्,
अनि त यस्ता प्रश्नहरू उठाउँदै उठाउँदै जाने हो भने अनि
यसको जवाब दिएको छैन अहिलेसम्म। उसले जवाब दिएकै छैन अहिलेसम्म।
सुप्रिम कमान्डर होइन श्री 5 भनेको नेपाली सेनाको, त्यसले नै बनाएको सेना होइन यो। अनि त्यसलाई कुत्ता मारे जस्तो मार्दाखेरि यसको जिम्मेवारी त्यति मात्रै होइन, यसको जिम्मेवारी नै हाम्रो होइन भन्न भ्याइदियो।
मार्दाखेरि पनि चुप लाग्यो उनीहरू, होइन भन्न भ्याए। दोस्रो परमाधिपतिलाई चाहिँ गलत्याएर कुर्सीबाट राजगद्दीबाट निकाल्दाखेरि पनि एक शब्द बोलेन सेना।
त भनेपछि त अब यो विषयमा डिबेट गर्न थाल्यो भने त अनि कुटाकुट हुँदैन सडकमा, भोलि अपहरणमा पर्दैनौँ हामी नै आफै, पट्टी बाँधेर लगेर गोदे भने अनि यो के कर्म हो यो हाम्रो यो? त्यसकारण यतातिर हामी पटक्कै नजाउँ, सबै जिम्मेवार हौँ, सबै संवेदनशील हौँ। आजसम्मको समीक्षा गरौँ, हामी कहाँ चुक्यौँ कहाँ छुट्यौँ।
डाक्टर साहब, यो पाटो गम्भीर विषय राखिदिनु भयो, तर समीक्षा गर्ने ठाउँमा कहाँ चुक्यौँ हामी, कहाँ कहाँ फटाइ गऱ्यौँ, कहाँ माफी माग्ने, कहाँ दण्डित हुने, दण्डको भागीदार हुने भन्ने विषयको यस्तो निर्मम समीक्षा गर्न राजनीतिक दलहरू तयार भएको देखिँदैन। नेताको कुरा त छोडिहालौँ, जनतालाई विश्वास पनि छैन। त्यही भएर स्वतन्त्रहरू अहिले चलबलाएको स्थिति देखिन्छ। परिणाम के हुन्छ भोलि त समयले देखाउँछ। तर अहिले पछिल्लो समय एक दुईवटा विषयहरू चर्चामा छन्। फेरि जुन खालको सङ्क्रमणकालीन स्थिति पैदा भएको छ, यसलाई यही प्रणाली, यही स्थिति, यही चरित्र, यही व्यवहारले यसलाई निकास दिन सक्दैन। कोर्स करेक्सन हुनेवाला छ अब, र ती कोर्स करेक्सनका लागि वैदेशिक अभ्यासहरू पनि भइराखेका छन्, यहाँ आन्तरिक अभ्यासहरू पनि भइराखेका छन् भन्ने खालको चर्चा बाहिर मान्छेहरू गर्न थालेका छन्। राजा ज्ञानेन्द्रको थाइल्यान्डको भ्रमणलाई पनि मान्छेहरूले यसरी नै जोडेर बहस गरिराखेका छन्। मान्छेहरू मनगणन्ते कुरा गरिराखेका छन् कि यहाँ केही न केही पाक्दैछ। डाक्टर साहब, के हुँदैछ बताइदिनु त?
होइन, अब राजा त कहिले चाहिँ हरिद्वार जान्थे, बेकारमा कोरोना बोकेर लिएर आए।
आए श्रीमतीलाई पनि सल्काएर झन्नै समस्या आयो।
अब यो काहीँ गएर केही हुन्छ भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ। बाहिरी शक्तिले राजा ल्याउन चाह्यो भने हामीले रोकेर त्यो रोकिँदैन। भित्री शक्तिबाट नेपालमा कहिले पनि राजतन्त्र आउँदैन। त्यसकारण मैले राजैसँगको भेटमा के भनेको थिएँ भने, सरकार तिम्रो लागि सबभन्दा राम्रो अवस्था अहिले नै छ है, किन तिमीले गलत मान्छेसँग सङ्गत गरेको हुनाले यो दिन आइरहेको छ। सबभन्दा ठुलो गणतन्त्रवादी नेपालमा सूर्यबहादुर थापा, सबभन्दा ठुलो धर्मनिरपेक्षवादी नेपालमा कमल थापा। अब अहिले त सबै कुरा बजारमा आइ पनि सक्यो। अब माधव कुमार नेपाललाई सबैभन्दा बढी दुःख दिएको ज्ञानेन्द्रले माधव कुमार नेपाललाई हो। 2000 कार्तिक 63 कार्तिक 22 गते 7 पार्टीको बैठक थियो बालुवाटारमा। त्यहाँ अरू जम्मैले गणतन्त्रको पक्षमा चाहिँ निर्णय लिए। माधव कुमार नेपाल पार्टीका महासचिवको हैसियतले एमालेको तर्फबाट हाम्रो धारणा यसमा पृथक छ, हामी राजतन्त्रको हकमा जनमतबाट निर्णय गरिनुपर्छ भन्ने नोट अफ डिसेन्ट लेख्छौँ भनेर माधव कुमार नेपालले लेखेको छ। अब अहिले हेर्नु त कमल थापाले उठाएको प्रश्न राजा ज्ञानेन्द्रको सम्बन्धमा, दरबार हत्याकाण्डको सम्बन्धमा, अरू सम्बन्धमा कस्तो प्रश्न उठाइरहेछन् त। कृतज्ञता त एउटा हद हुन्छ नि त। असन्तुष्ट त कोही पनि हुन सकिन्छ, मै पनि हुन सक्छु, तर असन्तुष्ट छु भन्दैमा मैले कृतज्ञ नै हुने, मैले आफ्नो प्राध्यापकीय जुन एउटा गरिमा छ त्यसलाई नै बिर्सिने हो भने के बाँकी रहन्छ त यहाँ?
कृतज्ञ हुनु त जटिल कुरा हो।
त यो एउटा अरू कुराहरू चाहिँ सबै समयमा समयले साथ दिँदैन। यो राष्ट्र तिम्रै पूर्वजहरूले जोडेको हुनाले तिमीलाई निवृत्त भएको कसरी हेर्ने होला? नेपाली जनतासँग ठुलो धर्म सङ्कट थियो, तर अन्तिम चरणमा जे सङ्गत र व्यवहार सरकारबाट भयो त्यसपछि नेपाली जनताहरू राजतन्त्रलाई हामीले चाहिँ बेदखल गऱ्यौँ भन्ने दोषभागी भइरहनु नपर्ने स्थिति त्यहाँ उत्पन्न भयो। अब मानिलिउँ राजतन्त्र आयो, राजतन्त्र मलाई तीमध्ये एकजनाले त बिचरा भेटे पनि, एक ठाउँ मैले बोलेको छु, मानिलिउँ राजतन्त्र आयो, अगाडि बढ्ने त फेरि निश्चय शमशेरहरू नै हुन्। निश्चय शमशेर बरु डेमोक्रेटिक रहेछन्। उनले डाक्टर साहबले मलाई यसो भनिदिनु भयो, वास्तवमा म त पढे लेखेको मान्छे हुँ, मेरो त त्यो धारणा होइन भनेर उनले मसँग रिग्रेट्स पनि गरे। कमल थापाले त्यति अहिले पनि कमल थापा उनीलाई नै जस्टिफिकेसन गर्नुपर्छ भनेर उनी हेर्छन्। हारजित हुँदैन चुनावमा, उनलाई 1% लागेको थिएन कि म चुनावमा हार्दैछु राप्रपाको, 1% पनि लागेको थिएन। उनका वरिपरिका मान्छेलाई पनि लागेको थिएन, डाक्टर साहब यस्तो पनि हुन्छ, त्यस्तो केटाकेटीले पनि चुनाव जित्छ भन्थे, मैसँग भक्क जित्यो। अब त्यो सबै दोष उनीले लगेर निर्मल निवासको टाउकामा हालिदिए। त अरू सबै सूर्यबहादुरदेखि लिएर अनेक बहादुर त्यहाँ काङ्ग्रेसभित्र अनेक मानिसहरू चाहिँ प्रतीक्षामा बसिरहेछन्, शेरबहादुर लगेर सूर्यबहादुरको छोरालाई लगेर सहमहामन्त्री नै बनाउन भ्याइदिए। यो जुन दुष्प्रवृत्ति नेपालको राजनीतिमा ठाउँ ठाउँमा हाबी छ। अब मोहनचन्द्र अधिकारी कटोरा लिएर हिँडिरहेछन्, अब हिजो एमाले पसेकाहरू त्यहाँभित्र हालीमुहाली गरेर हिँड्छन्। अब दरबारमा पनि यही भयो, काङ्ग्रेसमा पनि यही भयो, राप्रपाले राजेन्द्र लिङ्गदेनले अन्यथा मान्दैनन् भने त्यहाँ पनि यही भयो। त्यहाँभित्र 101 वरीय छैन, डाक्टर लोनी त्यहीँभित्र छन्, पशुपति शमशेर त्यहीँभित्र छन्, हिजो राप्रपामा प्रवेश गरेकाहरू हालीमुहाली गरेर हिँड्छन्। भनेपछि नेपाली नेताहरूको मनस्थितिमा त अहिले पनि रूपान्तरण प्रविष्ट छैन भन्ने कुरा छ्याङ्गै देखिन्छ। प्रचण्डले पटक पटक यही गल्ती गरे। बादल भनेको त पार्टी फुटाउने भडुवा होइनन्, थपकन गृहमा लगेर गृह मन्त्रालय किन दिनु पर्थ्यो? अरू पनि पार्टी फुटाएका मानिसहरू भाँड भैलो गरे, अब तिनलाई नै राखेर उनले भटाभट त्यहाँ मन्त्री बनाएर राखी छोडेका छन्। त्यसो भने त्यहाँ लामो समयदेखि त्याग बलिदान गरेर आएका, पालो आउँछ भनेर पालो कुरेर बसेका मानिसहरूको पालो कहिले आउँछ त? त्यसपछि आजको अराजकता, प्रेमाले रामकुमारीहरूको स्रोत भनेको चाहिँ त्यो हो। त यो स्रोतलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो रोक्नुपर्छ र त्यहाँभित्र वरीयताको पद्धति ल्याउनुपर्छ, त्यसमा योग्यता क्रम हुनुपर्छ, त्यसमा चाहिँ पारदर्शिता हुनुपर्छ। कोही पनि भयो भने किन भयो, भएन भने किन भएन पनि प्रश्न हुनु पर्यो। तपाईँको पालो 5 वर्षपछि आउँछ, तपाईँ बट्टा हल्ला नगर्नुहोस्, तपाईँ जनताको बिचमा गएर काम गर्नुहोस्। तपाईँलाई म हेरिराखेको छु, तपाईँको कामको आधारमा साथीहरूको मूल्याङ्कन हुन्छ, भएन भने मलाई भन्नु होला। अब उनीहरू त्यो भन्न सक्ने ठाउँ छैनन्। अघि केपी ओलीको नाम आयो, केपी ओलीले उठाएका पात्रहरू हेरौँ, गोकुल मास्कोटा हेरे पनि, कृष्ण गोपाल हेरे पनि, भानुभक्त ढकाल हेरे पनि, नवीना लामाहरूलाई अहिले सांसद हुनु के हतार भएको थियो? अखिलको अध्यक्ष त त्यही सानो कुरा हो त, एउटा अखिल अध्यक्षको नाममा टङ्क कार्की अहिलेसम्म भजाइराखेका छन्, त्यति त हो टङ्क कार्कीको। तर तिनै टङ्क कार्कीलाई एक मिस्टेकले नि त्यति त पर लगेर राखिदिएको छ मान्छेले। तर अखिलको अध्यक्ष भने त आफैमा ब्रान्डेड हो नि त। तर जुन किसिमको महत्त्वाकांक्षा उनीहरूले त्यहाँभित्र उल्दे, युवाहरूलाई कसरी व्यवस्थापन गर्ने, वरीयतालाई कसरी मेन्टेन गर्ने, र उनीहरूलाई कसरी चाहिँ प्रतिष्ठापूर्ण जीवनयापनको पूर्वाधार खडा। मलाई कमल कोइरालाले भन्थे, त्यति बेला मैले साउथ कोरियामा राजदूत थिएँ, त्यहीँ भेट भएको थियो मेरो, कामरेड राजदूत भएर यहाँ आउनुभयो, के हो कसो हो भनेर भने मैले, मसँग त विकल्पै थिएन, ऋण यति म माथि भइगयो कि कमसेकम यति गरिदिएको हुनाले अब 5 वर्ष यहाँ बसेँ भने ऋणमुक्त चाहिँ हुन्छु होला भन्थे बुढा। अब त्यति गरिकन अब ऋणमुक्त सायद भयो होला कमल कोइराला। अब तुलसीलाल अमात्य नै जीवनको उत्तरार्धमा राजदूत भएर चाइना गए। पार्टीको महासचिव भएको मान्छे राजदूत भनेको त सहसचिवको पद हो। अब ब्युरोक्रेसीमा यही भयो, मुख्य सचिवले जीवनभर मुख्य सचिवले काम गर्दाखेरि त्यहाँ त्यो पदमा काम गर्दाखेरिको अवस्थामा नेताहरूलाई सजिलो बनाइदिने काम गर्दै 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 अगाडि जान्छ र अथवा दात्री निकायहरूलाई सजिलो हुने काम गर्दै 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 जान्छ र अनि राजदूतको बाटो अमेरिका पुग्छ, बेलायत पुग्छ। यसरी उनले राष्ट्रिय अपराध गरिराखेका छन्। सोमलाल सुवेदी भन्ने सङ्घीयतामा PhD गरेको मान्छे हो। अब एडिबीको त्यो चाहिँ उपसचिव अहिले नै जनार्दनले आफ्नो एउटा ज्वाइँलाई पठाइरहेका छन्, त्यो उपसचिव भन्ने मैले सुनेको छु। उपसचिव सरहको कर्मचारी जाने त्यो एडिबीमा, नेपालको एउटा भाग पर्छ। मुख्य सचिव, त्यही पनि मुख्य सचिवको पदलाई स्थगनमा राखेर त्यो पदमा गइराखेको छ। अब अर्को सरकार आयो, सबभन्दा पहिला फिर्ता बोलाइहाल्यो, बर्बाद भयो, क्यारियर पनि चौपट भयो, यावत कुराहरू भए, बदनाम पनि भयो, यी यसरी गुमनाम छन् अहिले। अब यो हुँदाहुँदै अर्को एउटा लोधरे भन्ने ल्याङ्ग्रो थियो, मुख्य सचिव थियो, उनलाई पनि लन्डनको राजदूत बनाएर पठाइदिए। फेरि यो अहिलेको लिखे सरकार आयो, हान्यो भुइँसी हान्ने ठाउँमा, बिचरा उनी पनि सडकमा आइपुगे। तहस नहस बनाए नि यिनीहरूले देशलाई, प्रशासन तहस नहस भयो। यो अहिले जुन लन्डनमा राजदूत बनाउने राखेका छन्, यो मान्छेलाई त यिनीहरूले थायी प्रतिनिधि बनाएर न्युयोर्क पठाएका थिए। नेपाल सरकारको थायी प्रतिनिधिको झन्डा हल्लाएर हिँड्दा हिँड्दै उसले युएनको जागिरमा चाहिँ एप्लाई गरिदियो र उपमहासचिव भइदियो, जागिरै भइदियो। अब त्यही लब्बीलाई प्रयोग गरेर होला सायद, मलाई लाग्छ फेरि लन्डनमा पठाइदिए राजदूत बनाएर। यो त यिनीहरूबाट त राष्ट्रिय अपराधभन्दा अर्को त मैले देख्दा भएकै छैन यिनीहरूबाट। त यो सब चिज आजको मुद्दा हुनुपर्नेमा खालि क्रिया प्रतिक्रिया मात्रै, स्वतन्त्रको नाममा अरू नाममा जुन किसिमको अभ्यास अगाडि आइराखेको छ, यसले चाहिँ राजनीतिलाई अझ सङ्क्रमणतिर लैजान्छ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। र दलभित्रकै राम्रा पात्र र प्रवृत्तिहरूलाई विकास गर्न सक्नु वा एउटा वैकल्पिक नयाँ राजनीतिक दलको रूपमा एउटा वैचारिक प्रवाह आउनु चाहिँ मैले देख्दा अनुपयुक्त होइन। तर जसरी प्रतिक्रियात्मक रूपमा व्यक्तिहरू आइराखेका छन्, व्यक्तिहरू त्यहाँ गएर केही हुन्छ भन्ने कुरामा अहिले नै चाहिँ मैले सोचेको छैन। अब पुरै बाढी नै आयो, त्यो बाढीले मलाई समेत बगाएर लगिदियो भने चाहिँ अब मेरो केही पनि लाग्दैन। तर मैले यो स्वतन्त्र प्रवृत्तिमा आफूलाई अहिले नै होमिरहेको, विश्वास गर्न सकिरहेको त्यस्तो स्थिति चाहिँ मसँग छैन।
डाक्टर साहब, यो कुराकानीको हामी अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे घटनाक्रम जसरी विकास भइरहेका छन्, अबका सम्भावना र चुनौतीहरू के छन् डाक्टर साहब, बताइदिनुहोस् त।
होइन, चुनौती के छ भने यो जुन प्रवृत्ति देखा परिराखेको छ यसले सङ्क्रमणकाल चाहिँ लम्बिएर जाने जस्तो देखियो र हामीले गन्तव्य लिन सकिरहेको अवस्था भएन। पछिल्लो पटक 2/3 पछि अथवा हामीलाई सुविधाको बहुमत भयो भने चाहिँ सुविधाको बहुमत नहुनु नै यो जडता र असफलता र कुशासनको कारक हो भने वामपन्थी दलहरूले ल त भनेर हामी जम्मै लागेर उनीहरूलाई चाहिँ 2/3 पुर्याइदियौँ। उपेन्द्र यादवहरू जोडिँदाखेरि त त्यो ठ्याक्कै 2/3 नै थियो। मैले उपेन्द्र यादवसँग पनि सोधेँ, केपी ओलीसँग चाहिँ यो कुरा सोध्न बिर्सेँ। उपेन्द्र यादवलाई उनीहरूले यति अपमानजनक तरिकाले त्यो 2/3बाट बाहिर पठाइदिए। अहिले चाहिँ उपेन्द्र यादवमा पनि मैले त्यत्रो उत्साह देखिनँ, किनभने त्यति गरिकन आजको मोर्चा ल्याए, उपेन्द्र यादवहरूकै सान्दर्भिकता त्यहाँ प्राय रहेन। भनेपछि त कोही पनि आज सन्तुष्ट छैन। सङ्क्रमणकाल लम्बिएरै जाने, अमेरिकी चासो र हस्तक्षेप बढेको बढे, जुन एउटा नेपालको एउटा सामरिकता छ त्यो सामरिकतालाई प्रत्यक्ष रूपमा हस्तक्षेप गर्ने राजनीति यहाँ हाबी हुने जस्तो मैले देखेको छु। त यस्तो बेलामा कतै हाम्रो मुलुक जस्तो अहिले खुल्लम खुल्ला टिबेटियन यो शिविरहरूमा अमेरिकी प्रशासन पुगिराखेको छ, मन्त्रीहरू पुगिरहेका छन् खुल्लम खुल्ला। नेपालले चाहिँ टिबेटियनहरूलाई चाहिँ वाञ्छित मात्रामा चाहिँ संरक्षण गर्न सकिरहेको छैन। यही कारण योचोटिको मैले भ्रमणमा आफूलाई धर्मशालासम्म पनि पुर्याएँ।
हेरेँ के रहेछ त्यहाँ दलाई लामाको गतिविधि, कस्तो किसिमको भावना रहेछ भन्ने पनि मलाई बुझ्नुपर्ने थियो। काँगडाबाट 17-18 किलोमिटर पश्चिमतर्फको जुन धर्मशाला भन्ने ठाउँ छ हिमाञ्चलको, त्यहाँ चाहिँ दलाई लामाको बोर्डै राखेर बसेको छ, मन्त्रालय राखेर बसेको रहेछ त्यहाँ। त यो खालको छ त्यहाँ। त यो सब कुराको धक्का यतातिरबाट उतातिर ठेल्ने, यसको प्रतिक्रिया स्वरूप चीनले चाहिँ बोर्डरलाई अझ बलियो बनाउने, फलस्वरूप म हुम्लामा यही कारणले गएको थिएँ, तातो पानीमा म यही कारणले गएको थिएँ। अत्यन्त दुरूह र कठिन जीवन स्थिति छ ती क्षेत्रहरूमा नेपालीहरूको, किन राज्यले उनीहरूलाई चाहिँ आफूसँग जोड्न सक्दैन, रोजगारी छैन, औद्योगिकरण छैन, उत्पादन छैन, बजार छैन। त यी सब कुराहरू डरलाग्दा चुनौतीहरू हुन्। यसले मुलुकलाई चाहिँ परावलम्बी बनाउने, पराधीन बनाउने, विदेशी चासो र हस्तक्षेप बढेर जाने, यसमा पो गृह कार्य गर्नुपर्ने, नित्य यसमा पो छलफल विचार विमर्श गर्नुपर्नेमा त को मन्त्री हुने, को प्रधानमन्त्री हुने, मुख छोड्ने, चुनाव कहिले हुने, कसले जित्ने, कसले हार्ने, अनि अब यत्रो महानगरपालिकामा अब बालेन शाहहरू पसिसकेपछि त त्यो व्यवस्था गर्नै उनीहरूलाई त चाहिँ पर्वत हुने भयो त्यहाँ त। बल्ल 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 5 वर्षमा केही कुराहरू उनले त्यहाँ यसो परिस्थिति बाँध्न सक्लान्, फेरि परिस्थिति बदलिन्छ, 5 वर्षपछि के हुन्छ कसैलाई पनि थाहा छैन। यो त सदाकाल मुलुकलाई चाहिँ सङ्क्रमणकालमा धकेर लैजाने बाहेक त अर्को केही यहाँबाट होला जस्तो मलाई लाग्दैन। त्यसकारण सबैले गम्भीर हुनु पर्यो, सबै सिस्टममा अनिवार्य सिस्टम र योग्यता क्रममा अनिवार्य बस्नु पर्यो र विधिको शासनलाई हामी जम्मैले मान्नु पर्यो, मानव अधिकारको सुनिश्चितता पनि हुनु पर्यो। किनभने मान्छेले आफूलाई लागेको कुरा भन्न पाउने र आफ्ना हक अधिकारको सुनिश्चितताको लागि मान्छेले कहिले पनि सम्झौता गर्दैन भन्ने उसको अभ्यासले देखाउँछ। त हाम्रो यो खालको राजनीतिक अभ्यासले त्यो कुराको ग्यारेन्टी गर्दैन, रोजगारीको ग्यारेन्टी गर्दैन, बेरोजगार भत्ताको ग्यारेन्टी गर्दैन, शिक्षाको ग्यारेन्टी गर्दैन, स्वास्थ्यको ग्यारेन्टी गर्दैन। त्यो नहुँदासम्म त मान्छेमा एउटा विद्रोह र प्रतिक्रियाको भावना त रहेकै हुन्छ नि। त्यो कसरी व्यक्त गर्छ भन्ने उसको शैलीको कुरा भयो, तर ती चिज नहुँदासम्म त ऊ त छटपटाइरहेको हुन्छ नि त। जबसम्म मान्छे छटपटाइरहेको हुन्छ कसरी दिगो शान्ति हुन्छ त? दिगो शान्ति नहुँदासम्म त विद्रोहको गुन्जाइस त रहि नै रह्यो। जबसम्म विद्रोहको गुन्जाइस रहि नै रहन्छ तबसम्म कुनै पनि मुलुकले चाहिँ गन्तव्य पहिलाउन सक्दैन भन्ने कुरा। जस्तो चीनमा पनि कम्युनिस्ट प्रणाली छ, त्यहाँभित्र यो कुरालाई मध्यनजर गरेर जस्तो किसिमको राजनीतिक अभ्यास गरियो, आज समृद्धिको बाटोमा ऊ पुगिसक्यो। उत्तर कोरियामा चाहिँ तानाशाही व्यवस्था भए पनि एकजना मान्छे पनि कोरोना रोगबाट चाहिँ आक्रान्त हुनु परेन, यो त ठुलो खुबी हो नि उसको, तर उसले कम्प्रोमाइज गरेन। फलस्वरूप कोरोना मुक्त देशको रूपमा उत्तर कोरियाले 3 वर्ष बितायो। हाम्रो यहाँ
अहिले पनि कोभिडका बिरामी भेटिन्छन् भन्ने समाचार आइरहेछ।
नभेटिने कुरै छैन। त्यसकारण हामीले यो गम्भीरतालाई बुझौँ, जम्मैले नयाँ तरिकाले सोचौँ, सबैलाई निषेध गरेर, सबैलाई दुत्कारेर, बालेनको समर्थन गर्ने नाममा दलहरूलाई गाली गरेर, दलहरूलाई समर्थन गर्ने नाममा बालेनलाई दुत्कारेर समस्याको समाधान हुँदैन। ती त यो समाजमा उत्पन्न भएका प्रतिक्रियाहरू हुन्, विद्रोहका स्वरहरू हुन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मानव मात्रका चाहनाहरू हुन्। मानव मात्रका चाहनाहरूलाई हामीले रोकेर राख्दा त्यो विस्फोटको स्थिति मात्रै उत्पन्न हुन्छ। अब हामी जम्मैले अलिकति अब हामीले पनि सिक्ने क्रममै मलाई पनि रिस उठ्थ्यो, मलाई पनि दुर्वाच्य बोल्न आउँथ्यो, त्यसबाट त समाधान हुँदो रहेछ नि त। त्यसकारण एउटा समन्वयात्मक भावबाट अर्काको मर्म र धर्मलाई पनि बुझ्न सक्ने भावनाबाट हामीले अगाडि जाने एउटा ठाउँमा स्वयंलाई ल्याउनु सबभन्दा उपयुक्त हुन्छ। अब सबैले कसरी सोचेको छ त्यो सोचाइ त फेरि हामीले हस्तक्षेप गराउने कुरा भएन। यसरी सोचौँ भन्ने मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।